नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 24 मे का दिन हजुरहरूको ग्रह गोचर मीन राशिमा चन्द्रमा रहँदा हजुरहरूको स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, धन धान्य समृद्धि परिवार व्यवसाय जागिरमा जोड्नेहरूको आजको दिन कसरी पार हुन्छ त्यो सम्पूर्ण हजुरहरूको अङ्क गरी निकालेको छ। र हजुरहरूबाट एउटा आशा गरेको छु मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। राशिफल श्रवण गरेर केही काम गर्नुभयो भने पनि त्यो शुद्ध हुन्छ, राम्रो हुन्छ। किनभने अलिकति केही बिग्रिने छ भने त्यो सुधाराइ जान्छ, त्यस्ता खालको राशिफल श्रवणमा हुनेछ। आज जेठ महिनाको 10 गते कृष्ण पक्ष द्वादशी तिथि, मे महिनाको 24 तारिक शनिबार। आज चन्द्रमा रहन्छन् मीन राशि। मीन राशिबाट हजुरहरूको मेष राशिमा जानेछन्। आजको शुभ समय अभिजित मुहूर्त बनेको छ 11:57बाट 12:50 सम्म। आजको अमृतकाल भने 11:36बाट 1:03 सम्म। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा होस्, शुभ यात्रा गर्दा होस्, बिहान 7:25बाट 9:05 सम्ममा गर्नुभयो भने नि सबै काम शुद्ध हुन्छ, राम्रो पनि हुन्छ। तर आजको राहुकाल अशुभ समय भने 9:05बाट 10:44 सम्म। यस बेला चाहिँ केही नयाँ काम होस्, नयाँ यात्रा होस्, केही पनि नयाँ थालनी काम नगर्दा चाहिँ राम्रो हुन्छ। किनभने राहुकालमा गरेको काम नि अलिकति भए पनि समस्या पर्न जाला र राहुकाल पार गरेर गरेको काम सधैँ सिद्ध हुन्छ, राम्रो हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई। मेष राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो बनाएको छ भन्दा आज हजुरको बिजनेसमा कोही महत्त्वपूर्ण परिवर्तन देख्न पाइन्छ। आज कोही नयाँ योजनामा काम गरिन्छ, भविष्यका लागि हजुरको राम्रो परिणाम आज आउन सक्ला, तपाईँले अलिकति प्रयास गर्नुभयो भने। र कोही ठुलो प्रोजेक्ट हातमा आज आउला नि, त्यो हजुरले हम्किन नदिनु होला आजका दिनमा, जसले गरेर हजुरको नाम कमिन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। धन सम्पत्तिमा लाभको आज देखाइराखेको छ। हजुरलाई कहीँ धन लगाउँदा पनि आज कहीँबाट राम्रो अफर पनि आउन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। स्वास्थ्यमा जीवनसाथीको स्वास्थ्य आज अलिकति बिग्रिन सक्ला नि, त्यसमा हजुरले अलिकति ध्यान दिनुपर्छ, देखभाल पनि गर्नुपर्छ। पढाइ लेखाइमा आमा बुवाको दर्शन गर्नु राम्रो हुन्छ, केही जानेको छैन आजका दिनमा आमा बाबालाई सोधेर काम गर्नु राम्रो हुन्छ। जागिरमा प्रशंसाको योग आज देखाइरहेको छ। प्रेम गर्नेहरूको विवाहमा आज जान सक्ला र हजुरको विवाहित जीवनमा भने अलिकति कुरा काट्ने दिन चाहिँ हुन सक्ला। धैर्य राख्न आज हजुरका लागि राम्रो हुन्छ। परिवारमा या ससुराली पक्षमा हजुरले झगडा गर्न बस्नुपर्छ, किनभने नि तपाईँले को ग्रहले गर्दा आज कहीँबाट झगडा पनि हुन सक्ला, आफ्नो मान्छेमा सम्बन्ध बिग्रिन सक्ला र धैर्य राखेर काम गर्नुपर्छ। आजको दिनमा तपाईँले के उपाय गर्नु भने नि भगवान शिवलाई स्मरण गरेर बेलपत्री चढाएर ओम नमः शिवाय 11 पल्ट जपेर चाहिँ घरबाट निस्किनु भने तपाईँको जति नै नराम्रा ग्रह हुन् नि राम्रो ग्रह हुन्छ। आज तपाईँको घरमा कोही पाहुना पनि आउन सक्लान्, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजका दिनमा तपाईँले लाकी नम्बर लिनुपर्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आज तपाईँको ग्रह गोचरको कस्तो हुन्छ, तपाईँले आज कस्तो पार्छ त, अनि के गर्दा हजुरलाई शुभ दिन जान्छ भन्दा आज हजुरको व्यापारमा नि ठुलो उपलब्धि हासिल हुन सक्ने दिन देखाइरहेको छ। व्यवसायमा आज हजुरको बढ्नेछ, तपाईँले अगाडिदेखि प्रयास गरेको छ भने आज राम्रो भएर जान्छ। केही काम गर्दा पनि आज योजना बनाएर चाहिँ काम गर्नुभयो भने नि राम्रो लाभ हुनेछ। पुरानो कामलाई आज हजुर सफलता पाइन्छ, जसले गर्दा आत्मविश्वास बढ्नेछ। हजुरको आर्थिक स्थिति आज सुधार हुने सङ्केत हजुरलाई देखाइराखेको छ। सेयर मार्केटमा आज कहीँ धन नलगाउनु होला है, आजको दिनमा सल्लाह गरेर मात्रै लगाउनु होला। स्वास्थ्यमा थाइरोइड जस्तो कोही चिलाउने त्यस्ता खालको हुन सक्ला आजका दिनमा। खानपिनमा राम्रो ध्यान दिनुपर्छ। अफिसमा आज हजुरले राम्रो मान्छेसित सल्लाह लिएर काम गर्नु भने नि आज तपाईको राम्रो हुनेछ। प्रेम सम्बन्धमा भने अलिकति गल्ती कुरा हुन सक्ला, कसैले गल्ती कुरो हजुरलाई लगाउन सक्ला, मनमा अलिकति शङ्का हुन सक्ला, त्यसले गरेर धैर्य गरेर चाहिँ हजुरले कुरा गर्नुपर्छ। आज राम्रो भएर जान्छ। पारिवारिक योजना सफल हुनेछ। आज तपाईले के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः मात्रै 11 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो भएर जान्छ। आज मित्रसित केही शुभ समाचार पनि हजुरलाई आउन सक्ला, त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ अनि के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ र भन्दाखेरि आजको दिन हजुरको शुभ राम्रो रहन्छ। आज सङ्घर्ष जति गर्नुहुन्छ नि त्यति नै हजुरको आज राम्रो दिन बन्नेछ। आज बिजनेसमा पनि कोही नयाँ अवसर देख्न पाइन्छ। कहीँ धन लगाउँदाखेरि समय अलिकति सतर्क भएर लगाउनुपर्छ, नभए धन हजुरको फस्न सक्ला। आज हजुरले उठाएको कदममा आज हजुरको लाभ हुनेछ। खास गरेर कोही नयाँ प्रोजेक्टमा काम गर्नका लागि आज हजुरको दिन राम्रो बन्नेछ। हजुरको आज धन सम्पत्ति जमिन जायदाद योमा लाभ हुनेछ। जो त्यसको काम गर्छ नि त्यसलाई आज लाभ हुन्छ। स्वास्थ्यमा अलिकति टाउको दुख्ने, आँखाको समस्या त्यस्ता खालको हुन सक्ला। आजका दिनमा हजुरले अलिकति ध्यान दिनुपर्छ। आज मिथुन राशिलाई उच्च अफिसरले सम्मान दिनेछ। हजुरको प्यारमा भने सबै साथीसित आज प्लान बनेर काम बन्नेछ। कहीँ राम्रो ठाउँमा घुम्न जाने पनि योग हजुरलाई देखाइरहेको छ। परिवारमा सन्तानको बडो राम्रो समाचार आज सुन्न पाइन्छ, त्यसले गरेर हजुरलाई राम्रो लागिरहन्छ। आज तपाईले के गर्नु भने नि पिपलको वृक्षमा जल चढाएर घरबाट निस्किनु। पिपलको वृक्षमा जल चढाएर घर आएर चाहिँ तपाईँ निक्लिनु भने नि तपाईलाई शुद्ध हुन्छ, राम्रो पनि हुन्छ। आज कोही यात्रा छ भने हजुरले टालिदिनुपर्छ नि। आज अलिकति यात्रामा हजुरको अशुभ देखाइराखेको छ। हजुरको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आज तपाईको दिन शानदार खुसीको दिन रहनेछ। आज हजुरको पुरानो कामलाई राम्रो फाइदा पाइनेछ। आज हजुरको प्रयासले राम्रो दिशा पाइन्छ र बिजनेसमा नयाँ तरक्की आज हासिल गरिन्छ। पुरानो साथीबाट कस्टमरसित सहयोग राम्रो पाइन्छ। आज हजुरको स्थिति पनि मजबुत राम्रो रहन्छ। हजुरको धन सम्पत्ति पुरानो धन लगाएको कहीँ थियो भने पनि नि आज राम्रो लाभ हुनेछ र धन आज प्राप्त हुने हजुरलाई योग देखाइराखेको छ। स्वास्थ्यमा भने आज अलिकति स्वास्थ्यमा काहीँ पीडा पो हुन्छ कि काहीँ दुख्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ र खानपिनमा ध्यान दिनुपर्छ। सरकारी क्षेत्रमा जो काम गर्छ नि त्यसको राम्रो लाभ हुन्छ। आज प्यारमा एक तरफ प्यार हुन्छ। आज मन हजुरको उदास हुन सक्ला, कुरो नमिल्न सक्ला र अलिकति धैर्य राख्न नि आज हजुरका लागि राम्रो हुन्छ, किनभने तपाईको ग्रह अलिकति बिग्रिएको छ। परिवारमा शान्ति बनाइराख्नु, झगडाबाट बाँच्नुपर्छ। झगडा भयो भने नि राम्रो हजुरलाई हानि हुनेछ, त्यसकारणले झगडामा चाहिँ हजुर बाँच्नुपर्छ। आज हजुरले के उपाय गर्नु भने नि शनि महाराजलाई पूजा गरेर ओम शनिचराय नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज कोर्ट कचहरीको मामलामा तपाईको फैसला हुनेछ, त्यति गरेर निक्लिनु भयो भने हजुरको लाकी नम्बर हुन्छ 8, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो पार्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा बिजनेसमा सफलता पाउन सकिन्छ नि हजुरले प्रयास गर्नुभयो भने। आज कामको हजुरलाई सम्मान पाइन्छ, सबैले मान्नेछन्, मनोबल हजुरको उच्च हुनेछ। साथमा हजुरको व्यापारमा पनि कोही नयाँ योजना आज सुरु गर्न सकिन्छ। भविष्यको लागि राम्रो लाभ हुने योग देखाइरहेको छ। धन सम्पत्तिमा आज हजुरको धन बढ्ने दिन बनेको छ। हजुरले आज हजुरले नचाहेको पनि केही किन्नु पर्ला, त्यसमा बस्नु नि हजुरले आज। स्वास्थ्यमा अलिकति टाउको दुख्ने, खाँसी, सर्दी त्यस्ता खालले अलिकति परेशानी आज रहन सक्ला। करियरमा नयाँ जागिरको अफर आउन सक्ला। अगाडिदेखि तपाईले प्रयास गरेको थियो भने नि आज अफर आउन सक्ला। कोही नयाँ सम्बन्धमा आज सुरुवात हुन सक्ला नि। प्यारमा प्यार जो गर्दैछ नि विवाहमा जानु पर्ला, त्यस्ता खालको योग तपाईका ग्रहले देखाएको छ। भाइ बहिनीको साथमा सम्बन्ध हजुरको मधुर रहन्छ। तपाईले आज के उपाय गर्नु भने नि मन्दिरमा कोही मन्दिरमा गएर हजुरले अलिकति केही दान दिनु, अन्न दान दिनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरले सोचेको काम पनि पूर्ण भएर जान्छ। कोही खास साथीसित आज हजुरको भेट हुने सम्भव देखाइरहेको छ। आज हजुरको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या। कन्या राशिलाई तपाईको ग्रहले कस्तो बनाउँछ त आजका दिनमा भन्दा आज हजुरको मेहनतको राम्रो परिणाम पाइने सम्भावना हजुरका ग्रहले देखाएको छ। व्यापारमा हजुरको बढ्नेछ आज, नयाँ सम्पर्क पनि बढ्नेछ आज। आज कोही सहयोगी हजुरलाई राम्रो दिनेछन्। बिजनेसमा हजुरको नयाँ दिशा आज पाइन्छ। वित्तीय मामलामा सुधार हुने सम्भावना राम्रो देखाइरहेको छ। आज तपाईले धन सम्पत्तिमा राम्रो दिन बनेको छ। लटरी होस् केही सट्टमा काम आज नगर्नुहोला, त्यस्तो गर्ने मान्छेको आज राम्रो हानि हुने योग देखाइरहेको छ। आजका दिनमा हजुरले बस्नुपर्छ र हजुरलाई आज छालाको सम्बन्धी एलर्जी त्यस्ता खालको हुन सक्ला, डाक्टरको सल्लाह हजुरले लिनुपर्छ। नयाँ तकनिक सिक्ने आज सिक्दाखेरि आज हजुरलाई लाभ हुने योग देखाइरहेको छ। प्रेम सम्बन्धमा भने आज हजुर अलिकति प्रेम तपाईसित अलिकति रिसाउन सक्ला र बेलुकीको टाइममा सम्बन्ध मजबुत बन्नेछ र हजुरको आज ठुलो मान्छेसित अलिकति राम्रो व्यवहार गरेर कुरा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। तपाईले आज के गर्नु भने नि पिपलको फेदमा गएर जल चढाएर चाहिँ अनि आएर घरबाट निस्किनुपर्छ, तपाईलाई राम्रो हुन्छ। र घरबाट निस्किँदाखेरि हजुरले अलिकति भए पनि पहेँलो वस्त्र केही पिने लगाएर निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आध्यात्मिक विचारको आज सुझाव बढ्नेछ। हजुरको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ भन्दा आज तपाईको व्यापार बिजनेस छ नि त्यसमा आज लाभ हुन्छ नि हजुरको। तपाईले प्रयास गर्नुभयो भने आज हजुरको कामको आज सराहना पाइन्छ, राम्रो हजुरको सम्मान पाइन्छ। आज हजुरलाई राम्रो सम्मान पाउने दिन देखाइरहेको छ। व्यापारमा कोही महत्त्वपूर्ण फाइनल आज हुन सक्ला, लाभ हुने दिन बनेको छ। हजुरलाई आज हजुरको काम राम्रो तरिकाले आज पार हुनेछ, त्यसका लागि फाइदा पनि आज राम्रो हुनेछ हजुरलाई। आज कोही पुरानो धार थियो भने त्यो तिरिन्छ नि, त्यस्ता खालको योग देखाइराखेको छ, जसले आर्थिक स्थिति हजुरको आज मजबुत बन्नेछ। साहित्यमा भने आज बाहिरको खाना चाहिँ नखानु होला हजुरले, पेटको समस्या पक्का पनि बढ्न सक्ला, ग्यास हुन सक्ला, एसिडिटी हुन सक्ला र अलिकति ध्यान दिनुपर्छ। करियरमा कोही नयाँ प्रोजेक्ट आज हातमा लाग्न सक्ला, टिममा आज भूमिका बढ्नेछ, हजुरलाई आज राम्रो लाग्नेछ। प्रेम जीवनमा प्रेमीसित आज पुराना कुराहरूले गर्दा अलिकति कुरा काट्ने दिन हुन्छ नि, तपाईको ग्रह त्यस्तो बनेको छ, संयम राखेर काम गर्नुपर्छ। आज परिवारमा बुवाको साथमा गम्भीर विषयको केही कुराकानी हुन सक्ला, तर हजुरले मतभेद पनि नगरिकन राम्रो चालले खुसीले कुरा गर्नु भने तपाईलाई राम्रो हुन्छ। आज हजुरले के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर हजुरले घरबाट निस्किनुपर्छ। ओम हनुमन्ते नमः कतिपल्ट सक्नुहुन्छ, अलिकति भए पनि जप गरेर चाहिँ निक्लिनु भयो भने तपाईको राम्रो भएर जान्छ। कोही आफ्नो मान्छेबाट अचानक आज केही बदलाव हुन सक्ने दिन देखाइराखेको छ। हजुरको लाकी नम्बर 9, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ अनि के गर्दा राम्रो हुन्छ भन्दाखेरि आज हजुरको दिन राम्रो बन्नेछ नि। आज कामको समय सही तरिकाले पुरा हुनेछ, जसले गरेर व्यापारको स्थिति बढ्नेछ। मेहनतले आज काम हुनेछ, परिणाम हजुरको आज हजुरले सोचे जस्तै हुनेछ। बिजनेसमा पनि आज पुरानो साझेदारीले सबै मान्छेहरूले हजुरलाई सहयोग गर्नेछन्, त्यसले आनन्द लागिरहन्छ। धन सम्पत्तिको घरको वस्तु आज किन्नका लागि अलिकति खर्च हुन्छ, बजेटमा हजुरले अलिकति ध्यान दिनुपर्छ। साहित्यमा कमरको पीडा होस् या कोही अलिकति परेशानीले अलिकति सताउन सक्ला हजुरलाई, र आजको दिनमा कामको लापरवाही नगर्नुहोला हजुरले, नभए हजुरका कोही अफिसर होस्, कोही कर्मक्षेत्रमा ठुलो मान्छे होस्, अलिकति रिसाउन सक्ला, ध्यान दिनुपर्छ। आज प्यारमा भने मुड ठिकठाकै रोमान्टिक मुड रहन्छ हजुरको, आनन्दको मुड रहन्छ हजुरको। भाइ बहिनीबाट सहयोग पाइन्छ। पुरानो विवाद केही थियो भने पनि आज खत्तम हुनेछ। र आज तपाईले के उपाय गर्नु भने शिव भगवानलाई जल अर्पित गर्नु, बेलपत्र अर्पित गर्नु र घरबाट निस्किनु तपाईलाई राम्रो हुन्छ। आज घरमा साफ सफाई सजावटको लागि आज हजुरको ध्यान जानेछ। पैसा पनि अलिकति धन पनि खर्च हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 6, गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ।
अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिन कस्तो हुन्छ त भन्दा आजको दिनमा हजुरको दिन शुभ रहन्छ। कोही पुरानो मामलामा सफलता आज पाइनेछ। मानसिक शान्ति महसुस हुन्छ। स्वास्थ्यमा राम्रो रहन्छ, तर कोही पुरानो स्वास्थ्यको मुद्दामा लिएर चिन्ता अलिकति पक्का पनि रहन्छ। आज कोही धन ठुलो लगाउँदाखेरि राम्रो सोच विचार गरेर सावधान भएर गर्नुपर्छ, नभए हजुरलाई अलिकति दिगदार हुन सक्ला। र धन सम्पत्ति अनलाइनको इन्भेस्टमेन्ट लाभमा सम्भावना बनिरहेको छ। र स्वास्थ्यमा अलिकति तनाव थियो भने नि त्यो तनाव पनि राम्रो हुन्छ, तर निन्द्रा अलिकति कमी हुन सक्ला आजका दिनमा केही समस्याले गर्दाखेरि। हजुरलाई आज मिडिया गर्नेहरूको तरक्की पाइन्छ, राम्रो मान सम्मान पाइन्छ। प्यारमा मनपसन्द व्यक्तिसित भावनात्मक आँखा आशाले आज हेर्नुहोला, नराम्रो चाहिँहरूमा नहेर्नुहोला। राम्रो धैर्य लिएर काम गर्नुभयो भने हजुरको सम्बन्ध राम्रो रहन्छ। परिवारमा घरमा ठुलो मान्छेको सल्लाह लिएर अगाडि बढ्नुपर्छ, आजका दिनमा राम्रो हुन्छ। तपाईँले आज के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। र आजको दिनमा त्यति गर्नुभयो भने पुरानो मित्रसित आज कहीँबाट पनि फोन कल हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाउँछ त अनि के गर्दा राम्रो हुन्छ भने आजका दिनमा स्थिति अलिकति कमजोरी हुन्छ हजुरको। आज हजुरको मेहनतलाई समस्या पर्नेछ, कष्ट हुनेछ। परिवारको मामलामा पनि संयम राख्नुपर्छ, स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ। व्यक्तिगत हजुरको सम्बन्धमा सुधार हुन्छ, धन लाभको योग चाहिँ बनिरहेको छ। धन सम्पत्तिमा फाइनल गर्दाखेरि गतिविधि हानि हुन सक्ला, आज सतर्क रहनुपर्छ, काहीँ धन दिँदा पनि हजुरको बिग्रिन सक्ला। र स्वास्थ्यमा भने मौसमको सङ्क्रमणले गर्दा अलिकति बचाउ गर्नुपर्छ, अलिकति खानपिनमा पनि राम्रो ध्यान दिनुपर्छ। र करियरमा कोही ठुलो मान्छेको आलोचना नगर्नुहोला आजका दिनमा। प्यारमा जीवनसाथीको चिन्ता आज हजुरलाई भावुक बनाउँछ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज परिवारमा कोही सन्तानको शिक्षाका लिएर चर्चा हुन सक्ला। तपाईँले आज के उपाय गर्नु भने नि गणेश भगवानलाई अलिकति दुबो चढाउनु र घरबाट निस्किनु तपाईँलाई राम्रो शुभ भएर जान्छ। आजको दिनमा तपाईँको धार्मिक गतिविधिमा मन हुनेछ। हजुरको लागि नम्बर 2 सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आज तपाईँको ग्रह गोचर कस्तो हुन्छ भने आजको दिन मानसिक शान्तिको महसुस हुन्छ। कोही पुरानो साथीसित आज भेट हुन सक्ला। परिवारमा सुख सम्पत्ति वातावरण रहनेछ। कार्यस्थलमा अलिकति सावधानी रहनुपर्छ, किनभने हजुरको ग्रह अलिकति तलमाथि हुन सक्ला। धन सम्पत्तिमा साझेदारीमा छ नि त्यसमा धन लगाउनु भने आज लाभ हुन्छ। स्वास्थ्यमा एलर्जीको वृद्धि महसुस हुनेछ, योग र फाइदा पनि हुनेछ, अलिकति ध्यान दिनुपर्छ। खानपिनमा चाहिँ राम्रो ध्यान दिनुपर्छ। करियरमा कोही अफिसर वर्गले प्रशंसा गर्नेछन्, प्रमोसनको सम्भावना आज देखाइरहेको छ। प्यारमा जो प्यार गर्छ नि विवाहको प्रस्ताव आज आउन सक्ला, रोमाञ्चिक दिन आज हजुरको पार हुन्छ। परिवारमा आमा बुवाको भावनात्मक जुडाव गहिरो हुनेछ। र आज तपाईँले के गर्नु भने सूर्य भगवानलाई जल चढाएर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आजको दिनमा नि तपाईँको ग्रहले यस्तो बनाएको छ, घरमा अचानक पाहुना कोही आउन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ? आजको दिनमा हजुरको मध्यम रूपमा पार हुनेछ, जहाँ एक व्यवसायमा लाभ हुनेछ, सम्भावना देखाइरहेको स्वास्थ्यमा अलिकति परेशानी रहन्छ हजुरलाई। यो समय हजुरले कार्यमा समय बनाएर राख्नुपर्छ। कोही प्रकारको पनि नराम्रो वचन कसैलाई पनि नभन्नुहोला। आज दिन राम्रो बन्नेछ, तर कसैसित झगडा गर्न चाहिँ आजका दिनमा बस्नुहोला। तपाईँका ग्रहले कस्तो बनाएको छ भने तपाईँलाई रिस मात्रै आउँछ, झगडा गर्ने मात्रै मन आउँछ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। धन सम्पत्तिमा कोही नयाँ लेनदेनमा सोच सम्झेर मात्रै गर्नुहोला आजका दिनमा। स्वास्थ्यमा नि त हजुरलाई आज यस्तो लाग्छ कि थकाइको अनुभव हुन सक्ला, आराम गर्न चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। कामको बोझा बढ्नेछ, आज हजुरलाई सबैले मान्नेछन्। प्यारमा सम्बन्धमा मधुरता प्रेम बढिरहन्छ। हजुरलाई कहीँबाट पनि प्रेम गर्नेहरूलाई सरप्राइज पनि पाउन सकिन्छ। परिवारमा हजुरको सामूहिक निर्णय लिएर काम गर्नु राम्रो हुन्छ। तपाईँले आज के उपाय गर्नु भने नि तुलसीको फेदमा एउटा दीप जलाउनु र घरबाट निस्किनु भने तपाईँलाई राम्रो भएर जान्छ। आज कोही पुरानो परिचित मान्छेसित भेट हुने सम्भव हजुरलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु राम्रो हुन्छ।